Hello guys, welcome back to my new mini vlog। तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म मासु पकाउँदैछु। त्यसपछि म मसला केलाउन थालेँ। मसला खोज्न थालेपछि म प्याजको पल बिचमा काटेँ, अनि प्याजहरूमै प्याज काटेँ, अनि त्यसपछि टक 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 काटेँ, अनि त्यसपछि प्याजलाई काटिसकेर मैले साइड लगाएँ। अनि त्यसपछि टमाटरको पालो मैले बिचमा काटेँ, अनि त्यसपछि त्यसलाई पनि काटेँ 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 काटेँ, अनि त्यो पनि साइडमा लगाएँ मैले। अनि त्यसपछि काटिसकेँ। त्यसपछि खोर्सानी अनि लसुन अनि अदुवा हालेँ मैले। अनि टो कुच्चाएँ त्यसले, यति साह्रो कुच्चाएँ कि यति साह्रो कुच्चाएँ कि आम्मामा कुरै नगरौँ होइन। अब त्यसपछि कुच्चाएँ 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 कुच्चाएँ, यति साह्रो कुच्चाएँ कि मैले। अनि त्यसपछि म चाहिँ मेरो चाहिँ मसला रेडी पारेँ मैले। अनि त्यसपछि मसला रेडी भयो मेरो। अनि त्यसपछि म चिकन धुन गएँ। अनि चिकन धुइयो अनि यसो हेरेको धेरै एउटा एउटा धुनुपर्छ नि त, अनि मजाले खानुपर्छ छाने नहुने धेरै। अनि त्यसपछि मैले कराई बसाएर तेल हालेँ, तेल हाल्दै थियो अनि यस्तो हेरेको तेल खरिसकेको थियो। अनि त्यसपछि मैले जिरा मसला मैले हालेँ, सरर हालेँ। अनि त्यसपछि मैले प्याज पनि हालेँ। त्यसपछि मैले खेलाएँ, यति खेलाएँ खेलाएँ खेलाएँ, मैले खेलाएँ कल भने प्याजले होइन। अनि त्यसपछि मैले टमाटर हालेँ, त्यसपछि टमाटर हालेँ, त्यसलाई पनि मैले मजाले खेलाएँ। टमाटर हालेर घुमाइ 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 फिराइ घुमाइ फिराइ घुमाइ त्यसरी हाल्दा मैले झराएँ, हल्लाएँ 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 हल्लाएँ, त्यो यति हल्लाएँ, दुवै मसलाहरू मिक्स भयो। अनि होइन, अनि त्यसपछि मैले बेसर हालेँ। अनि त्यसपछि गरम मसला मैले हालेँ। गरम मसला हालिसकेपछि मैले त्यसलाई मजाले हल्लाएँ, यति मजाले हल्लाएँ कि सबै मिक्स हुनु पऱ्यो नि त। अनि मिक्स भएपछि अनि त्यसपछि मैले थोरै 2 चमच नमक हालेँ, मैले नुन हालेँ मैले। अनि त्यसपछि 2 चमच मजाले हालेँ। अनि त्यसपछि 2 चमच हालिसकेपछि मैले मजाले खेलाउनु थालेँ। त्यो नुन सबै मिक्स हुनुको लागि सबै खेलाउनु पर्छ। अनि त्यसपछि मैले त्यो अदुवा लसुन खोर्सानी कुटेको मसलालाई छेउमा लगाएर देखाएँ, यसरी कुटाउनुपर्छ भनेर। अनि त्यसपछि त्यसलाई पनि त्यही कराईमा हालिदिएँ मैले। कराई पनि हाँस उठ्दछ होइन, आम्माहो यस्तो खतरा हान्ने। अनि त्यसपछि हालेर हालेँ हालेँ खेलाएँ मजाले, त्यसलाई खेलाएँ मैले। ग्रेभी बनाउनु मजाले मजाले ग्रेभी बनाउनु पर्छ नि त। अनि त्यसपछि मैले छोपिदिएँ त्यसलाई 5-10 मिनटको लागि मैले छोपिदिएँ। अनि त्यसपछि सट्ट निकालेँ मैले। यस्तो खतरा ग्रेभी भयो निराएर चाहिँ होइन, आम्बो खाउँ खाउँ लाग्ने होइन ग्रेभी मात्र। त्यसपछि मैले खेलाएँ त्यसलाई मजाले खेलाएँ अझै पनि। लगभग मैले 10-15 मिनट जति ग्रेभी बनाउनुमै गयो मेरो टाइम। त्यसपछि मैले यस्तो हातमा चाहिँ सफा हात धोएर मैले चिकनलाई समातेर मैले ग्रेभीमा हालिदिएँ। अनि त्यसपछि हालेँ, बिस्तारो हालेँ, किनकि धेरै तातो हुन्छ नि त्यो त्यहाँ ग्रेभीमा, त्यही भएर बिस्तारो हालेँ। मैले चलाउन थालेँ ग्रेभीलाई, मजाले चलाउन थालेँ मैले। त्यसपछि सुई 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 है। अनि त्यसपछि यस्तो खतरा भएर रहेछ क्या, यस्तो दामी देखिरहेको छ होइन। अनि त्यसपछि मैले आम्बो यस्तो खतरा बनिरहेको छ। त्यसपछि मैले ढक्कन लगाइदिएँ। त्यसपछि चिकनलाई मैले पाक्न लगाएँ। त्यसपछि पाक्न दिएपछि धनियाँ म काट्न थालेँ। धनियाँ त हाल्नै पर्यो चिकनमा होइन। त्यसपछि टक्क लगाएर धनियाँ काटेँ। अनि त्यो हेर्नु सक्नुहुनेछ चिकन बनिसकेको छ। अनि धनियाँ माथिबाट मैले हालिदिएँ टक्क लगाएर। यस्तो दामी चिकन भयो हेर्नु सक्नुहुनेछ। चिकन बनाउने तरिका चाहिँ यस्तो खतरा मसँग छैन, तपाईँहरूले सिक्न सक्नुहुनेछ। गुड सबैजनालाई।